नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार माउन्टेन संवादमा हामी आज विशेष गरी सधैँ झैँ भन्दा माउन्टेन संवादमा आज अलिकति फरक ढङ्गले प्रस्तुत हुने गर्दछौँ। आजको संवादमा भने हामी साहित्यिक क्षेत्रमा रहनुभएका एकजना साहित्यकारसँग रहेर कुराकानी गर्नेछौँ। उहाँ पर्वत बाछाचारमा जन्मनुभएका साहित्यकार सुमन सिलवाल पहाड हुनुहुन्छ आज हामीसँग। उहाँका प्रकाशित कृतिहरूको बारेमा कुराकानी गर्नुपर्दा समय समयका स्वरहरू, चितवनका कवि कविता, पर्खालभित्रका घामहरू उहाँका प्रकाशित कृतिहरू हुन् भने उहाँ धेरै क्षेत्रमा पनि आबद्ध रहनु भएको छ र उहाँले धेरै पुरस्कारहरू पनि जितिसक्नु भएको छ र अहिले चाहिँ उहाँ शिक्षा सेवाबाट युवा तथा खेलकुद मन्त्रालयको शाखा अधिकृतमा पनि काम गरिरहनु भएको छ। म्याम, स्वागत छ यहाँलाई।
नमस्कार बहिनी, धन्यवाद।
यहाँको वास्तविक नाम र एउटा साहित्यिक नाम चाहिँ फरक फरक छ, यसको कारण चाहिँ के हो?
हजुर, मेरो वास्तविक नाम बहिनीले भनिहाल्नुभयो सुमन सिलवाल र मेरो साहित्यिक नाम चाहिँ सामना पहाड।
हजुर
यसमा अलिकति फरक छ। जिन्दगी एउटा पहाड जस्तो छ, चुनौतीहरूले भरिएको छ, अवरोधहरूको पहाड हो, तर त्यो पहाडलाई हामीले सामना गर्नुपर्छ।
हजुर।
यो पहाडसँग चाहिँ डराएर होइन कि जुधेर अगाडि बढ्नुपर्छ। चुनौतीका पहाडहरूले मलाई नढलाओस् कि मैले चुनौतीका पहाडहरूलाई ढलाउन सकौँ, त्यसैले यो नाम राखेँ बहिनी मैले।
एउटा साहित्यकार हुनुहुन्छ, बुहारी पनि हुनुहुन्छ, सँगसँगै अब भनौँ न पूर्व शिक्षक पनि हुनुहुन्छ, एक दशकभन्दा बढी यहाँ टिचिङमा पनि आबद्ध हुनुहुन्थ्यो र एउटा सरकारी सेवाकै अधिकृत पनि हुनुहुन्छ।
हजुर हजुर
यहाँ यति धेरै एउटा भनौँ न क्षेत्रमा आबद्ध भएर अगाडि बढ्दाखेरि जीवन कतिको सहज छ?
हजुर हजुर। अब जीवन चुनौतीपूर्ण छ। जीवन विभिन्न भूमिकाहरूको अभिनय पनि हो।
हजुर
त्यस कारणले गर्दा यी भूमिकाहरूका जुन मैले आफूले जेलिएर रहिरहेको छु, यो भूमिकालाई मैले बन्धनको रूपमा भन्दा पनि एउटा इन्जोयको रूपमा लिइरहेको छु।
हजुर
सायद मैले यी भूमिकाहरू निर्वाह गर्न सक्छु र त समयले मलाई यी भूमिकाहरू दिइरहेको छ जस्तो लाग्छ बहिनी मलाई। एउटा शिक्षिका एउटाको रूपमा चाहिँ मैले लगभग एक दशकभन्दा बढी काम गरेँ र अहिले सरकारी कर्मचारीको रूपमा, शाखा अधिकृतको रूपमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयमा छु। समाजसेवा, साहित्य सेवा त मैले एक दशकभन्दा बढी नै गर्दै आएँ। यी सबै भूमिकाहरूमा एउटा आमाको रूपमा भूमिका हुँदा र समाजसेवीको रूपमा भूमिका हुँदा चाहिँ मलाई अत्यन्तै इन्जोय हुन्छ, खुसी लाग्छ।
हजुर।
यी भूमिकाहरू गर्न म सफल छु र त यी भूमिकाहरूले मलाई पछ्याइरहेका छन्, यी जिम्मेवारीहरूले मलाई जिम्मेवारी दिइरहेका छन् जस्तो लाग्छ।
एउटा लेखक हुनका लागि, अझ भनौँ न एउटा राम्रो लेखक हुनका लागि आफू एउटा राम्रो पाठक पनि हुन जरुरी छ, होइन?
हजुर हजुर, एकदमै छ।
अझ साहित्य क्षेत्रमा त यो अझ महत्त्वपूर्ण पनि हुन्छ र यहाँ अब धेरै क्षेत्रमा आबद्ध भइसकेपछि एउटा नलेज लिने कुराहरू पनि धेरै नै हुन्छन्।
हजुर हजुर हजुर।
कस्तो छ अहिलेको यो पछिल्लो हाम्रो साहित्य सिर्जनाको अवस्था चाहिँ?
अब साहित्य सिर्जना गर्नको लागि चाहिँ बहिनीले भनिहाल्नुभयो, एउटा इन्भाइरोमेन्ट चाहिन्छ, साहित्यको एउटा अध्ययन चाहिन्छ। साहित्यको अवस्थालाई अहिले हेर्दा सन्तोषजनक छ, ऊर्जाशील छ। हिजो औँलामा गनिने साहित्यकारहरू दिदीबहिनीहरू हुनुहुन्थ्यो, दाजुभाइहरू हुनुहुन्थ्यो, सर्जकहरू हुनुहुन्थ्यो, अग्रजहरू हुनुहुन्थ्यो भने अहिले ऊर्जाशील छ।
हजुर
सङ्ख्यात्मक रूपमा त अत्यन्तै बढिरहेको देख्छु म र गुणात्मक रूपमा पनि नेपालका साहित्यका कृतिहरू आख्यानमा, कवितामा, निबन्धका विभिन्न विधाहरूमा चाहिँ मैले राम्रो देख्छु। यो अवस्था चाहिँ सन्तोषजनक नै छ। पाठकहरू पनि सक्रिय हुनुभएको छ। कविता विधामा भन्दा अझै बढी आख्यान विधाहरूमा चाहिँ पाठकहरू चाहिँ इन्जोय गरिरहेको, एकदमै राम्रा कृतिहरू बजारमा आइरहेको, समाजमा उथल पुथल पार्ने विचारहरू आइरहेको चाहिँ मैले देखिरहेको छु।
हजुर। अब यहाँको साहित्यिक रचनाहरू पनि बजारमा धेरै छन्, हामीले पनि पढेका छौँ, धेरै राम्रा पनि छन्, एउटा सन्देश दिने खालका सन्देशमूलक पनि छन्।
हजुर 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 हजुर।
कस्तो छ यहाँको कृतिहरूको चाहिँ एउटा भनौँ न मार्केटमा गइसकेपछिको रेस्पोन्स कस्तो पाउनु भएको छ?
अब मैले अनेस्टली भन्नुपर्दा मैले साहित्यलाई चाहिँ एउटा सौखको रूपमा र एउटा समाज परिवर्तनको एउटा माध्यमको रूपमा लिइरहेको छु र अनेस्टली भन्नुपर्दा मैले व्यावसायिक रूपमा र पेसागत रूपमा साहित्य सिर्जना गर्न सकिरहेको छैन भन्नुपर्छ। मैले शिक्षक र कर्मचारीको रूपमा भूमिका खेल्दै आउँदाखेरिमा साहित्य चाहिँ मेरो अलिकति सिर्जना गर्न मन लाग्छ, ऊर्जा छ। विगत 15-16 वर्षदेखि मैले गीत, गजल, कथा, कविताहरू लेखिरहेको छु र मेरो एउटा कविता सङ्ग्रह पर्खालभित्रको घाम कविता सङ्ग्रह चाहिँ यो प्रकाशन भएको छ।
हजुर।
यो कविता सङ्ग्रह प्रकाशन भएको पनि 2-3 वर्ष भइसक्यो। यसको राम्रो रेस्पोन्स आएको छ। यो बजारमा जाने बित्तिकै एकल कविता वाचनका श्रृङ्खलाहरू बुटोल, के अरे देवनगरमा, देवदहमा, त्यसपछि हेटौँडामा, चितवनमा एकल कविता वाचनका श्रृङ्खलाहरू भए। काठमाडौँमै पनि एउटा एकल कविता श्रृङ्खला भयो। पाठकहरूले, कविताका सर्जकहरूले, प्रेमीहरूले पढेर मलाई राम्रो प्रतिक्रिया दिनुहुन्छ। हिजो मेरा कविताहरू फुटकर रूपमा पढ्नुहुन्थ्यो भने अहिले कृतिको रूपमा पढ्नु भएको छ। तर म यति सन्तुष्ट छैन मैले जति दिन सकिरहेको छु।
यसमा मैले केही गर्ने योजना बनाइरहेको छु।
एउटा महिला भएको केसमा अझ हामीले कुरा गर्नु पर्दाखेरि एउटा महिलालाई यति सक्षम देख्दाखेरि एकदमै खुसी लाग्छ।
हजुर
अझ भनौँ न, अहिलेसम्म पनि हामी 21औं शताब्दीमा आइपुग्दा पनि अझै पनि केही महिलाहरू एउटा अझै पनि निरक्षर हुनुहुन्छ है, आफ्नो जीवन एउटा के हो भनेर उहाँहरूले राम्रोसँग बुझ्नु नै नभएको अवस्थामा अब यहाँ यति धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ, एउटा राम्रो एजुकेसन पाउनुभयो, राम्रो फ्यामिली पनि डिजर्भ गर्नुहुन्छ र यसमा भनौँ न एउटा लगाव, एउटा बच्चादेखि नै त्यो एउटा साहित्यप्रतिको लगाव अझ अलि भिन्न हुन्छ।
हजुर हजुर बुझ्नु हजुर।
यहाँहरूले एउटा बोल्ने शब्दहरूदेखि शब्द चयनहरूदेखि अलि फरक नै हुन्छन्। विशेष गरी के थियो यो क्षेत्रमा आउँदाखेरि बाल्यकालदेखिकै रुचि हो कि पछि ठुलो हुँदै गइसकेपछि आएको लगाव हो यो?
बहिनीले चाहिँ धेरै भूमिका चाहिँ भनि नै सक्नु भएको छ।
हजुर,
हो, हाम्रो फ्यामिली इन्भाइरोमेन्टले, त्यसपछि हाम्रो सोसियल इन्भाइरोमेन्टले र व्यक्ति स्वयंको लगावले, परिश्रमले चाहिँ यसलाई प्रभाव पार्छ।
धेरै फरक पार्छ।
म पनि एउटा शैक्षिक ब्याकग्राउन्ड भएको परिवारमा नै हुर्केँ, तथापि विभिन्न चुनौतीहरू, सङ्घर्षहरू, अभावका के अरे कथा व्यथाहरू छुट्टै नै थिए। तिनी चुनौतीहरूले, तिनी अभावका कथाहरूले, पीडाहरूले, मेरो बुवा मम्मीको सङ्घर्षले, मेरा दिदीबहिनीहरूको सङ्घर्षले, मेरो समाजको बिम्बले र म शिक्षक भएर काम गर्दाका बेलाका चुनौतीहरूले, समाजसेवा गर्दाका चुनौतीहरूले र समग्र समाजको पृष्ठभूमिबाट चाहिँ म आफै उत्प्रेरित भएँ र मैले साहित्य र शब्दको सिर्जनाबाट आफ्नो तर्फबाट केही भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने कुराको चाहिँ मलाई फिल भयो र यसमा मेरा अग्रज साहित्यकारहरूको पनि उत्प्रेरणा र मनोबल छ। म उहाँहरूप्रति पनि धेरै आभारी छु।
अब म्याम, जस्तो पछिल्लो समयमा नेपाली साहित्यकै बारेमा कुरा गर्नुपर्दा त्यसमा पनि अझ कविता र आख्यान अलिकति पुरस्कृत हुँदै पनि गइरहेका छन्, यसमा चाहिँ कतिको चित्त बुझ्दछन्, यहाँलाई के लाग्छ?
अब समग्र साहित्यको अवस्थालाई हेर्दाखेरिमा चाहिँ अहिले कविता र आख्यान चाहिँ विधाहरू चाहिँ बढी सक्रिय देखिन्छ। अब आख्यानमा पनि उपन्यास अझै राम्रो देखिन्छ, निबन्धले पनि पछ्याइरहेको छ, नपछ्याएको होइन।
हजुर,
र गजलको पनि त्यत्तिकै बाढी आइरहेको छ। गजलले पनि अहिले पहिला श्रृङ्गारी गजल मात्रै लेख्ने अब विभिन्न किसिमको ट्रेन्ड भए पनि अहिले स्वच्छन्द तरिकाले अलिकति समाजलाई म्यासेज दिने टाइपका इन्फर्मेटिभ गजल कविताहरू एउटा समाज परिवर्तनको, एउटा सामाजिक सम्भागको एउटा अभियन्ताकै रोल नै खेलिरहेको छ जस्तो मलाई फिल हुन्छ। र केही विकृतिहरू, अब केही समस्याहरू पनि छन् र अब त्यो विकृतिलाई, समस्यालाई हामीले कसरी हेर्नुपर्छ भने हाम्रो समाजको सिनारियो पनि चेन्ज हुँदैछ कि। हिजोका हाम्रा जुन पुरातन संस्कारहरू थिए, प्राचीन चलनहरू थिए, मान्यताहरू थिए, त्यसमा हामी अलिकति परिमार्जित भएर लागिरहेका छौँ। र साहित्यको सिनारियो पनि, कविताको सिनारियो पनि, हाम्रो शिक्षणको सिनारियो पनि, इभन हाम्रो यो जुन सरकारको गभर्नेन्सको मेकानिजम पनि, इभन हाम्रो सिटिजनहरू पनि, सबै कुराहरूको त्यो एउटा मेकानिजम परिवर्तन हुँदै गर्दा साहित्यको मेकानिजमै परिवर्तन भइरहेको छ।
चेन्ज हुँदैछ।
र हाम्रो पूर्वीय साहित्यको जुन एउटा क्रिम एउटा कुराहरू थियो त्यसलाई पूर्व फेरि पुनः अध्ययन गरेर नयाँ जस्तै योगमाया जस्ता अहिले उपन्यासहरू आइरहेका छन्, देव के अरे चिरहरण, द्रौपदीको चिरहरण जस्ता उपन्यासहरू आइरहेका छन् नि, जुन ती हिजोका कुराहरूलाई पनि उत्खनन गरेर नयाँ डाइमेन्सनबाट दिने कुरा चाहिँ अहिले मैले बढिरहेको पाउँछु।
हजुर, यहाँले जोडे जस्तै अब पहिला पहिलाका जो हाम्रो साहित्यकारहरू हुनुहुन्थ्यो उहाँहरूले अलिकति छन्दलाई होइन, श्रृङ्गार जस्ता विषयलाई अलिकति बढी प्राथमिकता दिएर ध्यान दिएर उहाँहरूले कोर्ने गर्नुहुन्थ्यो, तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति स्वच्छन्दतावादी बढी प्रयोग भएको पनि पाइएको छ।
हजुर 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 हजुर
यसले चाहिँ एउटा मौलिक भनौँ न नेपाली कवितालाई चाहिँ एउटा कुन स्थानमा पुर्याउन चाहिँ एउटा स्थान कसरी पुर्याउला अगाडि, यसको रोल चाहिँ के हुन सक्छ?
हजुर हजुर बहिनीले भन्नुभयो मौलिकतालाई कहाँ पुर्याउला भन्ने कुरा। अब मौलिकता भनेको कुरा पनि निरपेक्ष रहेन कि बहिनी, निरपेक्ष निश्चित समयमा यही हुन्छ भन्ने रहेन।
हजुर।
समय जसरी सन्दर्भ अनुसार परिवर्तन हुँदै जान्छ, सोसाइटी चेन्ज हुन्छ, त्यो समय सापेक्ष हुँदो रहेछ क्या मौलिकता पनि, होइन? एउटा कुरा। दोस्रो कुरा, हामीले जुन हाम्रो प्राचीन मूल्य मान्यता, पूर्वीय दर्शन, संस्कृति र मौलिकता, नेपालको एउटा विशिष्ट पहिचान बहुधर्म बहुसंस्कृति छ, त्यसलाई पनि यथावत राख्दै त्यसलाई परिष्कृत गर्ने किसिमको नयाँ ट्रेन्ड आएको हो। र यसमा केही विकृतिहरू त छन्, समस्याहरू छन्। अब अहिले विश्व साहित्य नै आएको परिवर्तन जुन पोस्ट मोडर्निजमसम्म, उत्तर आधुनिकतासम्म आयो, सत्य के हो त? सत्यलाई मान्छेले जे भन्थ्यो, इन्टरप्रिटेसन जे गर्यो, जे व्याख्या गर्थ्यो, त्यो सत्य बन्यो कि बहिनी। त्यस कारणले गर्दा अब सत्यको पुनर्व्याख्या जरुरी छ, मौलिकताको पुनर्व्याख्या जरुरी छ। त्यस कारणले गर्दा नयाँ डाइमेन्सन आएको भन्ने म फिल गर्छु। तर अब ग्लोबलाइजेसन र हाम्रो स्थानीय परिवेशलाई पनि हामीले सम्बोधन गर्दै प्यारलली चाहिँ केही कुराहरू अगाडि लानुपर्ने हो कि भन्ने चाहिँ हामी सबैले फिल गरिरहेको कुरा हो। त्यसरी नै हामी अगाडि चाहिँ बढ्नुपर्ने देख्छु। र मौलिकतामा आँचै आउने किसिमको एक्टिभिटिजहरू चाहिँ भएको छैन, संरक्षण गर्दै अगाडि बढ्नुपर्ने पनि चुनौती छ।
हजुर, अब यो सबै साहित्यहरूको एउटा संरक्षणका लागि जुन हाम्रो प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन जस्ता संस्थाहरूको भूमिका चाहिँ कस्तो जाला त?
अब हाम्रो साहित्यको जुन संरचनागत एउटा संरक्षण गर्ने निकायहरूको रूपमा विश्वविद्यालयहरू छन्, त्यसपछिबाट विद्यालयहरू छन्, विभिन्न साहित्यिक सङ्गठन संस्थाहरू छन् र सबैभन्दा हाम्रो एउटा केन्द्रीय र आशाको भरोसाको केन्द्र चाहिँ एउटा नेपाल प्रज्ञा प्रतिष्ठान हो र त्यो बाहेक अन्य संस्कृतिहरूको संरक्षण गर्नको लागि अन्य निकायहरू पनि छन्।
हजुर।
अब मन्त्रालय यो संस्कृति पर्यटन तथा संस्कृति मन्त्रालयको मार्फतबाट पनि प्रज्ञा प्रतिष्ठानसँग कोलाबोरेसन गरेर कतिपय कामहरू भइरहेको हुन्छ। साहित्यलाई, सिर्जनालाई एउटा विधालाई मान्नको लागि चाहिँ सन्तोषजनकै त भन्न मिल्दैन हैन, तर विगतका समयदेखि चाहिँ केही परिवर्तन र केही नयाँ कार्यक्रमहरू, नयाँ अवस्थाहरू आएका छन्। संरक्षण गर्ने, खोज अनुसन्धान गर्ने, प्लेटफर्म दिने, केही अनुसन्धान गर्ने, लेख रचनाहरू प्रकाशन गर्ने, इभन कविताहरूको प्रकाशन गर्ने बापत हामीले पारिश्रमिक पनि पाउने अवस्थाहरू छ हैन। त्यही कुराहरू चाहिँ परिवर्तन भएको छ। तर सन्तोषजनक मान्नुपर्ने व्यावसायिक रूपमा अहिले जस्तै प्राज्ञिक व्यक्तित्वहरूलाई, साहित्यकारहरूलाई परिचय पत्रहरू दिने, सांस्कृतिक व्यक्तित्वहरूलाई परिचय पत्र दिने कुराहरू पनि आइरहेछ। त्यसबाट उसले समाजलाई कन्ट्रिब्युसन गर्यो कि अनसिन पनि छ, सिन पनि छ। हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सोसियल क्यापिटल फर्मेसन गरेका छौँ कि सामाजिक पुँजी निर्माण गरेका छौँ। समाजलाई परिवर्तन गर्नको लागि चाहिँ केही न केही त योगदान गरेका छौँ नि त। त्यसको मूल्याङ्कनको लागि चाहिँ अलिक गहन अध्ययन भएर राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययनको अनुसार चाहिँ नेपालमा केही होस्, विश्वविद्यालयहरूले र प्रज्ञा प्रतिष्ठानहरूले केही गरून् भन्ने चाहिँ मेरो र समग्र साहित्यिक सङ्गठनहरू चाहिँ एकीकृत भएर गरून् भन्ने मलाई मेरो चाहिँ आशा छ। यसबाहेक अन्य शाखाहरूले अब विभिन्न अरू अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्गठनहरूले पनि साहित्यको प्रवर्धनमा केही भूमिकाहरू खेलिरहनु भएको छ।
हजुर, अब यहाँ युवा तथा खेलकुद क्षेत्रको एउटा अधिकृत स्तरको एउटा कर्मचारी पनि हुनुहुन्छ सँगसँगै अब नेपाली खेलकुद क्षेत्रको विकासका लागि चाहिँ भनौँ न कस्तो हुनुपर्छ, के गर्नुपर्छ?
हजुर। अब खेलकुदको क्षेत्रको लागि चाहिँ बहिनीले राम्रो कुरा उठाउनुभयो। अब साहित्यसँगै लगेर म काम गर्दै गरेको क्षेत्र एउटा युवा खेलकुद मन्त्रालय भएको नाताले म शिक्षा मन्त्रालय अन्तर्गत कर्मचारी हो, शिक्षा सेवाको। विगत केही समय अगाडि शिक्षण गरेँ र अहिले यता आएँ म होइन। यो सन्दर्भमा हेर्दा युवा खेलकुद मन्त्रालय पनि शिक्षा युवा खेलकुद मन्त्रालय मर्ज भएर एउटै मन्त्रालय हुने कुरा पनि थियो र अहिले चाहिँ तत्कालै नयाँ संरचनामा चाहिँ युवा खेलकुद मन्त्रालय छुट्टै स्वायत्त भयो। हामी यो सब समग्र युवाहरूको लागि खुसीको कुरा हो, किनभने कम्तीमा अहिले त हाम्रो नेपालमा त युवाको जनसङ्ख्या बढी छ होइन, किशोर किशोरीको जनसङ्ख्या बढी छ। I mean फेरि खेलकुद भनेको त बालबालिकाको र वृद्धहरूको पनि हो। यी सबै खेलकुदहरूको संरक्षण गर्नको लागि र युवाको जुन अहिले जनसाङ्ख्यिक लाभांश भन्छ, हामी युवाहरूको समूह जुन ठुलो छ त्यो समूहलाई परिचालन गर्नको लागि युवा खेलकुद मन्त्रालयमा खेलकुद नीतिहरू छन्, खेलकुद ऐनहरू छन्, त्यसपछि खेलकुदका संरचनाहरू स्थानीय निकायसम्म छन्। अब बदलिँदो संरचनामा संहिताको सन्दर्भमा खेलकुद मन्त्रालयले पोलिसी लेभलका कामहरू गर्छ र प्रदेश तहमा पनि यसका केही निकायहरू कोअर्डिनेटिङ बडिजहरू हुन्छन्। राष्ट्रिय खेलकुद परिषदसँग कोअर्डिनेसन गरेर, युवा परिषदसँग कोअर्डिनेसन गरेर यसले स्थानीय तहसम्म युवा र खेलकुदका कार्यक्रमहरूलाई नयाँ ढङ्गबाट जनताको प्रत्यक्ष लाभ हुने तरिकाले लिएर जाला र युवाहरूको लागि चाहिँ लैजान्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु बहिनी।
हजुर, अब हामी एउटा कविता पनि सुन्छौँ, कुराकानी त छँदै नै छ फेरि।
हजुर हजुर, बहिनीले कविताको लागि अनुरोध गर्नुभयो। मसँग एउटा कविता छ, रिक्सावाली।
हजुर।
मैले हेटौँडामा रिक्सा चढ्दै गर्दा एकजना रिक्सावाला दिदीबहिनीको रिक्सामा चढेँ र यो रिक्सा चढ्दै गर्दा रिक्सामा बस्दा बस्दै एउटा रचना, त्यो गर्भपीडालाई आधार बनाएर लेखिएको कविता हो यो। कविताको शीर्षक छ रिक्सावाली।
हजुर।
मात्र कहाँ खरिदेकी हो र उसले, मात्र कहाँ खरिदेकी हो र उसले 30-30 रुपियाँका ग्राहकहरू, 30-30 रुपियाँका ग्राहकहरू खरिदछे उत जीवनका बाँझा खेतमा अनाम पल्टिरहेका सपनाहरू, खरिदछे उत जीवनका बाँझा खेतमा अनाम पल्टिरहेका सपनाहरू। मर्छे कयौं पल्ट र बिउजिन्छे फेरि, मर्छे कयौं पल्ट र बिउजिन्छे फेरि त्यही घुमाउरो सडकमा जब भेट्छे रङ्गीन रहरका थाक्राहरू, जब भेट्छे रङ्गीन रहरका थाक्राहरू, झ्याँगिँदै जान्छे त्यही सडकका विभिन्न गन्तव्य झैँ, त्यही सडकका विभिन्न गन्तव्य झैँ। मिलाउँदै व्यवहार पट्याउँदै सपनाहरू, मिलाउँदै व्यवहार पट्याउँदै सपनाहरू, थैलीका नोटहरू झैँ, थैलीका नोटहरू झैँ जतनसँग लाला बालाका मुहारहरूमा पोती दिन्छे रङ्गीन खुसी, पोती दिन्छे रङ्गीन खुसी। मोडिदिन्छे मुस्कुराउँदै सहरका दुर्गन्धित गल्लीहरूमा, मोडिदिन्छे मुस्कुराउँदै सहरका दुर्गन्धित गल्ली र चोकहरूमा, मयुरीको कठोर ह्यान्डल, रिक्साको कठोर ह्यान्डल, कलकलाउँदा तृष्णाका मुनाहरूमा, कलकलाउँदा तृष्णाका मुनाहरूमा। लाग्छ रिक्साको ह्यान्डल होइन, लाग्छ रिक्साको ह्यान्डल होइन, सुमसुमाइरहेकी छ उसले आफ्नै अभावका स्मृतिहरू, सुमसुमाइरहेकी छ आफ्नै अभावका स्मृतिहरू। अनि सिसा होइन पुछिरहेकी छ आकांक्षाका धुमिल तस्बिरहरू, आकांक्षाका धुमिल तस्बिरहरू। लाग्छ रिक्सावालीको पसिनाका नदीले, लाग्छ रिक्सावालीका पसिनाका नदीले, रिक्सावालीका पसिनाका नदीले ग्राहकसँगै बाँच्नुको इमान्दार इतिहास रचिरहेको छ, बाँच्नुको इमान्दार इतिहास रचिरहेको छ।
एउटा जीवनमा हामीले धेरै सपना देख्छौँ, सङ्घर्ष त जारी रहि नै रहन्छ सधैँभरि।
हजुर
एउटा रिक्सामा चढ्दाखेरि यहाँलाई त्यो एउटा फुरेको, त्यो क्षणमा फुरेर यहाँले यो कविता कोर्नु भएको।
हजुर हजुर
एउटा साहित्यकार भइसकेपछि काहीँ न काहीँ जाँदाखेरि या भनौँ कुनै न कुनै कामहरू गर्दाखेरि यो शब्द सिर्जना चाहिँ भइहाल्छ है,
हजुर, हुन्छ। हामीलाई जुनसुकै घटनाहरूले, जुनसुकै परिवेशहरूले हामीलाई छुन्छ, भावनामा स्मृतिहरूका जुन ती छालहरूले हामीलाई त्यो हामी चाहे भान्सामा हौँ, चाहे गल्लीमा हौँ, चाहे चोकमा हौँ, चाहे बिस्तारामा हौँ, चाहे कुनै न्युज हेरिरहेका हौँ, चाहे कुनै घटनाहरू देखिरहेका हौँ, ती प्रत्येक घटनाहरू एउटा मकै पोलेर बेचिरहेको एउटा आमा होस्, होइन, एउटा विद्यालय नगइरहेको एउटा बालश्रममा बसिरहेको एउटा बच्चा होस्, जुन कुनै घटनाहरू देख्दा पनि हामीलाई चाहिँ एउटा सृजनाको गर्भ पीडा भन्छ कि बहिनी, त्यो रचना चाहिँ सृजनाको एउटा सुरुवात बीज रोपण हुन्छ र हामीले त्यसलाई आधार बनाएर सृजना गर्छौँ।
झकझकाइराख्ने। हजुर, अहिले हामी छोटो ब्रेक लिन्छौँ।
हजुर,
दर्शकवृन्द, हामी यति बेला माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवाद अलिक छुट्टै विशेष पनि छ, किनभने आज हामी साहित्यिक विधामा रहेर कुराकानी गरिरहेका छौँ। पछिल्लो समय साहित्यिक क्षेत्रको यो आकाश कस्तो छ, कसरी अगाडि बढिरहेका छन्, यिनै विषयवस्तुमा रहेर आज हामी सामना पहाड ज्यूसँग रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि यो मिठो कुराकानीलाई निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ म्याम यहाँलाई फेरि पनि।
धन्यवाद बहिनी।
विश्राम अघि हामीले यहाँको मिठो कविता पनि सुन्यौँ।
हजुर
अब एउटा यति धेरै कविताहरू कोर्दाखेरि भनौँ न आफूलाई मनपर्ने एउटा विषयहरू हुन्छन्, मानिसलाई एउटा आकर्षित गर्ने, कसैलाई प्रेम होला, कसैलाई वियोग होला, धेरै धेरै विधाहरू हुन्छन्।
हजुर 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 हजुर।
त्यसमा पनि यहाँलाई चाहिँ विशेष गरी कस्ता विषयमा चाहिँ आफ्नो कलम चाहिँ चलाउन अलिकति मनपर्छ?
मलाई चाहिँ विशेष गरी यो लैङ्गिक संवेदनशीलताका, त्यसपछि मानवीय संवेदनशीलताका, शिक्षण र विद्यार्थीका जीवनका, म लामो समय शिक्षण पनि गरेको हुनाले, त्यसपछि समाजका पीडाहरू, दुःखहरू, धर्म संस्कृति क्रान्ति एउटा जुनलाई एउटा परिवर्तन गर्नुपर्ने हुन्छ, यी किसिमका विषयवस्तुहरूले चाहिँ मलाई बढी छुन्छन्।
अब यहाँ धेरै देश विदेश पनि घुमिसक्नु भएको छ, धेरै परिवेशहरू निहाल्नु भएको छ, धेरै घटनाहरू पनि देख्नु भएको होला।
हजुर हजुर हजुर
यी धेरै घुमाइमा यहाँलाई कुनै मन छोएको अनि भनौँ न आफ्नो एउटा डायरीमा कतै कोरेर राखिराख्नु भएको, एउटा समय मिलिसकेपछि पछि यसलाई निकाल्छु भनेर राख्नुभएका केही त्यस्ता लेख रचनाहरू पनि छन् जुन हामीले पढ्नलाई बाँकी छ, प्रकाशित हुन बाँकी छन्?
हजुर हजुर अत्यन्त हजुर हजुर, त्यो छ बहिनी। मेरो यो जुन कविता सङ्ग्रह पर्खालभित्रको घाम आयो, यो पर्खालभित्रको घाम कविता सङ्ग्रह पनि त्यसै गरी नै लुकाएर राखेको पाण्डुलिपिबाट एक दशकसम्म मैले कविता सङ्ग्रहलाई लुकाउँदा लुकाउँदा राख्दा राख्दा त्यसलाई निकाल्नको लागि पनि धेरै कुराहरू चाहिन्छ नि त बहिनी, लेखेर मात्रै भएन, आर्थिक कुराहरू छ, समयका व्यवस्थापनका कुराहरू छ, त्यसले गर्दा यो पनि ढिलो आएको कृति हो।
हजुर।
त्यस्तै गरी मेरा केही मैले सायद नै अब निबन्धात्मक प्रस्तुतिमा अथवा आख्यानात्मक प्रस्तुतिमा चाहिँ मैले एउटा फरक किसिमको जीवनको एउटा कथालाई चाहिँ प्रस्तुति गर्ने एउटा जमर्को गरिरहेको छु र मेरो डायरीका पानाहरूमा, मेरो मोबाइलका मेमोहरूमा ती कुराहरू चाहिँ कैद भइरहेका छन्। आशा छ मेरा पाठकवर्गहरूले मेरो जीवनको सङ्घर्षका कथाहरूलाई र समग्र समाजको परिवर्तनलाई त्यससँग जोडेर एउटा महिलाले एउटा समाजमा परिवर्तनका लागि कति चुनौती बेहोर्नु पर्ने हुन्छ र उसले बेहोरेका चुनौतीले समाजमा कति परिवर्तन ल्याउन सक्छ त भन्ने किसिमको एउटा सन्देश होस् भन्ने किसिमको एउटा रचना म ल्याउन चाहिँ खोजिरहेको छु, तर त्यसको लागि चाहिँ समय लाग्छ।
एउटा लेखक भइसकेपछि, अझ भनौँ न साहित्य विधामा भइसकेपछि साहित्य कसलाई मन नपर्ला?
हजुर हजुर
सबैलाई मनपर्छ साहित्य। यसका शब्दको मिठास त्यस्तै हुन्छ, एउटा मन छुने हुन्छन् पक्कै पनि।
हजुर हजुर
लेखकको काम भनेको एउटा पुस्तक निकाल्ने मात्रै होइन, उहाँहरूको त्यो शब्दमा यति पावर हुन्छ कि त्यसले कसैको जीवन या भने एउटा समाजलाई नै कायापलट गर्न सक्छ, त्यति क्षमता हुन्छ।
यस हुन्छ हुन्छ,
एउटा समाजमा भएका विकृति हटाउन पनि यसले भूमिका खेल्छ नि, होइन?
खेल्छ खेल्छ। अब लेख रचनाको र हाम्रो साहित्यको पावर भन्नुहुन्छ भने बहिनी, कहिलेकाहीँ मलाई एकल कविता वाचन श्रृङ्खलाहरूमा सोधिन्छ, तपाईँको कविताले के गर्यो हामीलाई, हाम्रो समाजमा के गर्छ, किन लेख्नुहुन्छ कविता, छोड्नुहोस् यस्ता काम, समाजका महिलाहरूलाई उचाल्ने, बिगार्ने, भत्काउने घटनाहरू छोड्नुहोस् म्याडम भनेर प्रश्न गरिन्छ कि।
हजुर हजुर
अनि मैले भन्छु मेरो कविताले समाजलाई के दिन्छ मलाई थाहा छैन, होइन, तर पारिजातको कविताले त समाजलाई दिएको हो नि, विश्वेश्वर कोइरालाको रचनाले समाजलाई दिएको होइन त, दिएको हो नि, होइन।
हजुर।
त्यसपछिबाट सिमन्त बौवरको साहित्य रचनाले समाजलाई दिएको हो नि। र हामीले अहिले समाजमा पूर्वीय साहित्यमा, पाश्चात्य साहित्यमा जति पनि कुराहरू अध्ययन गर्छौँ, लेख्छौँ, पढ्छौँ, ती सबै कुराहरू साहित्यका स्रोतहरू हुन्। त्यो बौद्धिक खुराक चाहिँ कसले दिन्छ? साहित्यले दिन्छ, समाजले दिन्छ। त्यो समाजको प्रतिबिम्ब हो, ऐना हो। त्यसले विगत देखाउँछ, त्यसले भविष्य देखाउँछ, त्यसले वर्तमान देखाउँछ। र समाजका लाई परिवर्तन गर्नको लागि मार्गदर्शकको रूपमा एउटा रोल खेल्छ। त्यस कारणले गर्दा साहित्य विधालाई फरक तरिकाले प्रस्तुत गरिनुपर्छ। सबैले लेख्नुपर्छ भन्ने कुरा पनि छैन। कसैले कवितामा प्रस्तुत गर्ला, कसैले कथामा प्रस्तुत गर्ला, कसैले कुनै स्ट्याटसबाट प्रस्तुत गर्ला, कसैले बोलेर प्रस्तुत गर्ला। त्यो प्रस्तुति गर्ने माध्यम मात्रै फरक हो, होइन। तर समाजले साहित्यले चाहिँ परिवर्तनको एउटा ठुलो रोल खेलेको हुन्छ, यसमा कुनै डाउट छैन। हो, हरेक कुराका विकृतिहरू छन् नि त, राजनीतिमा पनि त विकृति त, राजनीति बिनाको समाजको परिकल्पना गर्न सकिन्छ?
पक्कै पनि
सकिन्न। कर्मचारी तन्त्रमा पनि विकृति छन्, तर कर्मचारी तन्त्र त देश विकास प्रशासन गर्न चाहियो। सञ्चार जगतमा र मिडिया जगतमा नै चुनौतीहरू छन् नि त, तर चाहियो।
हरेक क्षेत्रमा छन्।
त्यसका हरेक क्षेत्रका विकृतिहरू र कमजोरीहरू छन्, त्यसलाई हामीले सुधार्दै समाज परिवर्तनका यी सबै सम्भागहरू हुन् भन्ने कुरामा म दृढ निश्चय छु र त्यसको लागि चाहिँ मेरो औकातले, मेरो क्षमताले भ्याएसम्म म निरन्तर रूपमा लागिरहनेछु।
पक्कै पनि जस्तो मैले के पाएँ, यो काम गरेर मैले के पाएँ भन्दा नि मैले के दिएँ भनेर लाग्नु पर्यो।
हजुर, एकदमै हो, त्यो पक्का त्यो हुन्छ। हामीले अहिलेको समाज यति नागरिक मैत्री, यति क्लाइन्ट सेन्टर भइरहेको छ कि पाठक वर्गको लाई ध्यानमा यति राख्नुपर्ने भएको छ कि समाचार वाचकले समाचार वाचन गर्दा, कार्यक्रम प्रस्तुताले कार्यक्रम बनाउँदा, सञ्चालकले सरकारको सञ्चालकले सरकार सञ्चालन गर्दा, लेखकले लेख्दा, प्रत्येक समयमा चाहिँ हामीले पाठक वर्गलाई र हाम्रो लाभग्राही, सेवाग्राही, त्यो सेवा त त्यो लाभ पाउने को हो त, त्यो पढ्ने व्यक्ति, समाज, समुदाय को हो त, त्यसलाई हेरेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यो सब सापेक्ष भएर चाहिँ गर्नुपर्ने हुन्छ। कतिलाई चित्त बुझ्ला, कतिलाई नबुझ्ला, तर त्यो समाजको यथार्थता हुन्छ।
कस्तो लाग्छ यहाँलाई एउटा आफू पनि महिला भएको हिसाबले अहिले वर्तमान समाजमा, वर्तमान परिप्रेक्ष्यमा महिलाको अवस्था कस्तो निहाल्नु भएको छ?
हजुर, अब महिलाको समयलाई, महिलाको अवस्थालाई, महिलाका चुनौतीहरूलाई र प्राप्तिहरूलाई र अबको बाटोलाई विश्लेषण गर्न त धेरै समय लाग्छ बहिनी। छोटो शब्दमा भन्नुपर्दा महिलाको समग्र अवस्थामा विगतमा भन्दा केही सुधार आएको छ,
र यद्यपि अझ पनि हामी जति आउनुपर्ने।
तर जुन डिग्रीमा, जुन फ्रिक्वेन्सीमा परिवर्तन आउनुपर्ने त्यो आएको छैन। पहुँचमा परिवर्तन आयो होला, पदमा हामीले पद पायौँ होला, सिट पायौँ होला, हाम्रो भूमिकाहरू परिवर्तन भएको होला, तर हामीले अब योगदान के गर्ने त? पद पाउनु मात्रै ठुलो कुरा होइन, हामीले चाहिँ कन्ट्रिब्युसन कति गर्न सक्यौँ त, मिनिङफुल पार्टिसिपेसन गर्न सक्यौँ कि सकेनौँ? अब हामीले लिने मात्रै होइन, महिलाले समाजको लागि दिन के सक्यौँ त भन्ने कुरा पनि आएको छ। त्यसैसँग फेरि ठ्याक्कै क्रस कटिङ इस्युजको रूपमा महिलालाई पहिला त्यो ठाउँबाट यहाँ ल्याएर काम गर्न दिने कि दिन सक्ने बनाएर ल्याउने त भन्ने चाहिँ इस्युकै रूपमा छ।
हजुर।
अब अहिले हाम्रो नेपालको सन्दर्भलाई हेर्दाखेरिमा अवसर पनि दिँदै जाने, इनाबल पनि गर्दै जाने किसिमको रणनीति अपनाउनु पर्छ। शिक्षा, स्वास्थ्य, राजनीति सबै विधाहरूमा प्रशासन, सञ्चार हरेक क्षेत्रमा महिलाको प्रतिनिधित्व भएको छ। तर महिलाको डिसिजन मेकिङमा जुन एक्सेस हुनुपर्ने हो नि, निर्णयको जुन एउटा क्षमता हुनुपर्ने हो र त्यो निर्णयले प्रभाव पार्नुपर्ने हो र महिलाको योगदानले चाहिँ सोसियल एउटा प्यासिभ पार्टिसिपेन्टको रूपमा भन्दा एक्टिभ पार्टिसिपेसनको रूपमा चाहिँ हुनुपर्ने कुरा चाहिँ अबको चुनौती छ। र आरक्षणहरूलाई लिएर, त्यसपछि महिला सहभागिताको कुरालाई लिएर अहिले केही आलोचनाहरू पनि भएका छन्। महिलालाई सधैँ आरक्षण मात्रै दिएर उनीहरूलाई परजीवी बनाउने कि उनीहरूलाई निष्क्रिय बनाउने कि केही गर्न सक्ने बनाउने त नि भन्ने कुराहरू पनि बहसमा आएका छन्। त्यस कारणले गर्दा अब हामीले पहुँचसँगै के अरे निर्णय गर्ने क्षमता र निर्णय गर्ने क्षमतासँगै राज्यलाई योगदान पुर्याउने किसिमको चाहिँ हाम्रो रोल अबको बाटो चाहिँ हो।
अब हाम्रो देश सङ्घीयतामा प्रवेश गरिसकेपछि अब हामी भनौँ न आर्थिक रूपान्तरणका कुरा गर्दैछौँ, देशलाई समृद्ध बनाउने कुरा गर्दैछौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा गरेर अब हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर हजुर।
अबको आगामी दिनमा चाहिँ हाम्रो देश समृद्ध बनाउनलाई चाहिँ एउटा यो समाजको चेतनशील नागरिक, शिक्षित नागरिक भएको हिसाबले यहाँ के सुझाव दिनुहुन्छ?
हजुर, म एउटा चेतनशील र शिक्षित नागरिक भन्नुभयो यहाँले, म सिकारु पनि भन्न रुचाउँछु। म जीवन अध्ययन हो भन्छु हैन, जीवनलाई अध्ययनको रूपमा सिक्ने क्रममा चाहिँ मैले लगिरहेको छु। एउटा यो प्राज्ञिक अध्ययन, विश्वविद्यालयको अध्ययन होस्, साहित्यको अध्ययन होस् र अन्य अनौपचारिक अध्ययन होस्, यी सबै कुरा सिकाइलाई नै अगाडि बढाएर लिएर जानुपर्छ। सिकाइ बिना केही छैन। हिजो हामीले जे सत्य भन्यौँ नि त्यो कुरा सिक्दै गएपछि असत्य हुनसक्छ कि परिवर्तन हुनसक्छ।
हजुर
त्यस कारणले गर्दा हामीले सिक्न जरुरी छ। र चेतनशील नागरिकको हैसियतले अहिले सङ्घीयताको सन्दर्भमा हामी जुन स्थानीय सरकारमा छौँ, जुन प्रदेश तहमा छौँ, जुन केन्द्रीय तहमा छौँ, प्रत्येक व्यक्तिले प्रत्येक ठाउँबाट प्रत्येक निकायमा आफ्नो सेवा क्षेत्र के हो, आफ्नो क्षमता के हो, त्यो क्षमताबाट अप्टिमम कन्ट्रिब्युसन गर्न सकौँ, योगदान गर्न सकौँ।
हजुर
समाजको लागि हामीले राज्यले दिएका सेवा सुविधा पनि प्रयोग गरौँ र आफ्नो योगदान पनि पुरा गरौँ। अबको समय अधिकारको मात्रै होइन, हामीलाई संविधानले धेरै अधिकार दिइसकेको छ, त्यो अधिकारको प्रयोग गर्दै हाम्रा जिम्मेवारी र कर्तव्यलाई पनि पुरा गर्न सकौँ र राज्यलाई एउटा समृद्ध आर्थिक र सामाजिक रूपमा समृद्ध नेपाल बनाउनको लागि साहित्य, शिक्षा, स्वास्थ्य, विज्ञान, कला, प्रविधि, सञ्चार, नागरिक समाज सबैको एउटा सहकार्य गरौँ भन्ने चाहिँ मेरो एउटा अपेक्षा छ।
हजुर, अब यहाँ एक दशकभन्दा लामो समयसम्म टिचिङ पनि गर्नुभयो, यहाँले शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर
के छ अब वर्तमान समयमा चाहिँ यो शिक्षा क्षेत्रका चुनौती के छन्, यसलाई कसरी व्यवस्थापन गर्दै अगाडि जान सकिएला?
हजुर बहिनी, मैले लगभग एक दशकभन्दा बढी चाहिँ शिक्षण क्षेत्रमा काम गरेँ। एउटा पूर्व प्राथमिक विद्यालयको शिक्षकदेखि मैले विश्वविद्यालयसम्म मैले शिक्षण गर्दाखेरिमा मैले के बुझेँ भने शिक्षण गर्ने तौर तरिकामा परिवर्तन हुन जरुरी छ।
हजुर हजुर,
पहिलो कुरा म शिक्षक भएको नाताले हिजो हामीले जुन तरिकाले पढाउँदै आयौँ अब त्यो कुरा परिवर्तन भइसकेको छ। विद्यालयका पर्खालहरू भत्काऊ, deschooling society, the school is dead, school मरिसक्यो हैन। विद्यार्थीलाई जीवन उपयोगी सिप सिकाउँ। मार्केटमा सर्टिफिकेट लिएर विद्यार्थीहरू रोइरहेका छन्, ती भोका माङ्गा विद्यार्थीहरूलाई चाहिँ हामीले नैतिक शिक्षा दियौँ।
एउटा नैतिक शिक्षा दिउँ,
एकातिर हामीलाई एउटा व्यावसायिक सिपको खाँचो छ, अनि त्यसैसँग फेरि अर्को नैतिक सिपको पनि खाँचो छ, नैतिक जागरणको पनि खाँचो छ। अगर सफ्ट स्किल र हार्ड स्किल दुईटैलाई संयोजन गरेर लिएर जाउँ र शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि चाहिँ विद्यालय व्यवस्थापन, नागरिक समाज र स्थानीय सरकारवालालाई सक्रिय बनाऊँ। र विद्यार्थीहरू पनि अहिलेको समयमा आएर चाहिँ अलिकति आउट अफ ट्र्याक भइरहेको, आफ्नो चुनौती र आफ्नो जिम्मेवारीलाई भन्दा अरूलाई दोष लाउने क्रियाकलाप भइरहेको, अनि शिक्षकले पनि त्यही गर्न खोजेको। हामी जिम्मेवारीबाट पन्छिने होइन कि जिम्मेवारीलाई चाहिँ स्वीकार गर्ने किसिमको हुनु पर्यो। विद्यार्थी पनि सिक्न चाहने सक्रिय सिकारु हुनु पर्यो। शिक्षकले विद्यार्थीसँग सँगै सिकेर सिकाउने सहसिकारु हुनु पर्यो र समग्र सिकाउने विद्यालयको वातावरण चाहिँ राम्रो हुनु पर्यो। शिक्षकले अहिलेको बदलिँदो वातावरणलाई सम्बोधन गर्ने किसिमले आफैले एउटा जागरुक भएर अध्ययन गरेर खोज गरेर निस्केर शिक्षक भएर चाहिँ सिकाउने प्रवृत्तिलाई हामीले चाहिँ अन्त्य गरेर विद्यार्थीलाई जीवनोपयोगी सिप र प्राविधिक शिक्षाको माध्यमबाट देशको आर्थिक सामाजिक रूपान्तरण गर्नेतर्फ मेरो जिम्मेवारी हो भनेर शिक्षकले विद्यार्थीले रोज्नु र खोज्नुपर्ने बेला आएको छ र समाजका अगुवाईहरूले त्यसलाई खबरदारी गर्नुपर्ने चाहिँ जिम्मेवारी मैले देखेको छु, आएको छ।
त्यो समय चाहिँ आएको हो। अब
हजुर, र सङ्घीयताको सन्दर्भमा शिक्षाको अधिकार त अब स्थानीय निकायलाई दिएको छ, त्यस कारणले गर्दा स्थानीय निकायहरूले, प्रादेशिक निकायहरूले, सङ्घीय निकायहरूले एकदमै कोअर्डिनेटेड रूपमा समन्वय गरेर शिक्षा क्षेत्रलाई परिवर्तन नगरेसम्म हाम्रो समाजको परिवर्तन सम्भव छैन। दिन, हजुर, दिन जरुरी छ।
यो मेसेज चाहिँ दिन जरुरी छ। हजुर, अब यहाँले कलम चलाउनुहुन्छ, यहाँहरूका सिर्जनाबाट हामीले केही सिक्ने मौका पाउँछौँ, समाजलाई परिवर्तन गर्नका लागि पनि धेरै रोल खेल्छ यसले।
हजुर हजुर,
कस्ता विषयमा चाहिँ अब आफ्नो कलम चलाउन मन छ या भनौँ अबका आगामी योजनाहरू चाहिँ के छन् यहाँको?
मेरो आगामी योजना मैले अघि पनि केही कुराहरू भने, फेरि दोहोरिएला। समाज परिवर्तनका एजेन्डाहरूमा, शिक्षामा, लैङ्गिकताका कुराहरूमा, बाल अधिकारका कुराहरूमा र त्यसपछि हाम्रो धर्म संस्कृतिको एउटा अध्ययन गरेर त्यसलाई पुनर्परिभाषित अहिलेको सन्दर्भमा कसरी ल्याउन सकिन्छ हैन, कहाँ छ पीडा, कहाँ छ दुःख, समावेशीकरणका कुराहरूलाई कसरी हेर्न सकिन्छ, समाज परिवर्तनमा हाम्रो चाहिँ कुन इस्यु उठेको छैन, कुन इस्युलाई उठाउनु पर्ला अथवा उठेको इस्युलाई पनि रिएड्रेस के गर्नु पर्ला भन्ने कुरामा चाहिँ अध्ययन गर्ने। अब लेख्ने मात्रै पनि जरुरी छैन कि कतिपय साहित्यिक सर्जकहरू लेखिरहनु भएको छ होइन, त्यसलाई पाठकसम्म पुर्याउनको लागि, त्यसको म्यासेजलाई डेलिभर गर्नको लागि एउटा लेखकको रूपमा, एउटा भइसकेको कुरालाई चाहिँ सम्वाहको रूपमा त्यो ठाउँसम्म पुर्याउने रोलको रूपमा चाहिँ मैले आफ्नो भूमिकाहरूलाई निर्वाह गर्नेछु।
हजुर
र कविता साथसाथै आख्यान विधाबाट मैले निबन्ध होस् अथवा एउटा उपन्यासको विधाको मार्फतबाट केही न केही आफ्नो समग्र जीवनका भोगाईहरूलाई समाजको प्रतिबिम्ब आउने गरी र समाजलाई उपयोगी हुने गरी, न कि त्यो मेरो व्यक्तिगत इच्छा र आकाङ्क्षा त्यहाँ आओस्, आउने गरी चाहिँ मैले केही रचना अवश्य पनि ल्याउनु पर्ने हुन्छ र त्यो मेरो जिम्मेवारी पनि हो र समाजको एउटा आवश्यकता पनि हो भनेर सोचिरहेको छु।
हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै फेरि एउटा यहाँको कविता सुनौँ।
हजुर, धन्यवाद बहिनीले। एउटा कविताको शीर्षक छ छोरी म मरेपछि। समाजमा कहिलेकाहीँ प्रश्नहरू गरिन्छ, यो पनि एउटा समाजको एउटा क्षेत्र र विधा हो। छोरी म मरेपछि छोरी छोरी हुनेहरूले समाजमा कसरी काजक्रिया गर्छन् त, एउटा क्वेसन सोधिन्छ होइन।
हजुर।
मेरा दुईटा नानीहरू छन् अनि समाजले प्रश्न गर्छ कि त्यो समाजको लागि उत्तर है, समग्र के अरे समाजको लागि चाहिँ हामीले यसरी पनि जान सकिन्छ कि भन्ने एउटा राय हो, यसै गर्नुपर्छ भन्ने छैन, मेरो एउटा विचार भावनात्मक रूपमा चाहिँ। छोरी म मरेपछि नजलाउनु मेरो लास, छोरी म मरेपछि बस मात्र बगाउनु मेरो लास म मरेपछि। बनोस् जीव सृष्टिको आहार यो मेरो पार्थिव शरीर पनि, बनोस् जीव सृष्टिको आहार मेरो यो पार्थिव शरीर पनि, होन तृप्त जलचरहरू छोरी म मरेपछि, होन तृप्त जलचरहरू छोरी म मरेपछि। नखौरनु कपाल तिमीले, नखौरनु कपाल तिमीले, किनकि म मृत्युपछि पनि तिम्रो कुरूपता हेर्न चाहन्न, किनकि म मृत्युपछि पनि तिम्रो कुरूपता हेर्न चाहन्न। नलगाउनु दागबत्ती, नलगाउनु दागबत्ती, नचुहाउनु पीडाका थोपाहरू, नचुहाउनु पीडाका थोपाहरू, नबोकाउनु लास कसैलाई, नबोकाउनु लास कसैलाई, उठाउनु केवल तिमीले नै, नबोकाउनु लास कसैलाई, उठाउनु केवल तिमीले नै। म मर्न अगाडि दान गर्न सक्छौ मेरा एकजोर आँखा र एकजोर मृगौलाहरू, म मर्न अगाडि दान गर्न सक्छौ मेरा एकजोर आँखाहरू र मेरा एकजोर मृगौलाहरू। बिन्ती मेरा निम्ति सैया दान नगराउनु, बिन्ती मेरा निम्ति सैया दान नगराउनु, नपल्टाउनु पिण्डहरू, नपल्टाउनु पिण्डहरू, नखर्चनु व्यर्थ समय धुलो लागेका संस्कृतिहरूमा, नखर्चनु व्यर्थ समय धुलो लागेका संस्कृतिहरूमा। सुनाइदिनु यदि भएछन् भने दुई चार मलामी र शुभचिन्तकहरूलाई, दुई चार मलामी र शुभचिन्तकहरूलाई, मेरा दुई हरफ कविताहरू, मेरा दुई हरफ कविताहरू, छोरी म मरेपछि, छोरी म मरेपछि।
पक्कै पनि एउटा मानव जो छन् सांसारिक मोहबाट अझै पनि बाहिर आउन सकेका छैनन्।
हजुर
विभिन्न लोभ लालचका नामबाट भनौँ अझै पनि हामी यथार्थलाई एक्सेप्ट गर्न सकिरहेका छैनौँ।
हजुर
र यहाँको कविता जुन अहिले सुन्दाखेरि कतै न कतै एउटा आमा बाबुको प्रेम आफ्नो भनौँ न बच्चाहरूप्रति देखिन्छ।
हजुर
त्यो पनि आखिर हामी यो संसारमा केही पनि लिएर आउँदैनौँ, केही लिएर पनि जाँदैनौँ।
हजुर। र जाँदैन।
एउटा धेरै परिवार हुनुहुन्छ जसको घरमा धेरै चेलीहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्न।
हजुर हुनुहुन्छ। हजुर हजुर
अब मेरो छोराहरू छैनन्, अब भनौँ न मृत्यु पश्चात चाहिँ जुन एउटा हाम्रो संस्कृतिहरू छन् होइन, त्यसपछिका अब यो श्राद्ध गर्ने कुराहरूदेखि लिएर लास जलाउने दागबत्ती दिने कुराहरू पनि यसमा जोडिन आउँछन्।
हजुर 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 हजुर
धेरै राम्रो रचना,
हजुर। धन्यवाद बहिनी। मैले यो समग्र हाम्रो सांस्कारिक चलन, त्यसपछिबाट हाम्रो समाजको बिम्ब, छोरीलाई हेर्ने चलन अनि सामाजिक काजक्रियाको चलनलाई कसरी लैजाने र एउटा जलचरले जुन हाम्रो लास जलाउने चलन छ नि, लास जलाउँदा हुने वातावरणमा हुने प्रदूषण र जीव जनावरले खाँदा इकोसिस्टम पारिस्थितिक प्रणालीमा पनि सन्तुलन आउने, हाम्रो सामाजिक परिवर्तन, वातावरणीय परिवर्तन, सांस्कृतिक परिवर्तन हैन, यी किसिमको परिवर्तनको डाइमेन्सनबाट चाहिँ यो पोइम लेखेको हुँ।
एउटा नजर,
अब समाजले स्वीकार्ने नस्वीकार्ने, मेरा छोरीहरूले स्वीकार्ने नस्वीकार्ने सबै जिम्मा समाजलाई छ। यो कविता पाठकको हो, मेरो रचना मैले प्रस्तुत गरेँ, भावना प्रस्तुत गरेँ।
एउटा भावना। हजुर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र यहाँको आगामी रचनाहरूका लागि पनि अझै आओस्, हामीले धेरै पढ्न पाऊँ, त्यसले समाजमा एउटा छुट्टै कायापलट हुनका लागि महत्त्वपूर्ण रोल पनि खेलोस्, त्यसको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना म्याम।
धन्यवाद। हजुर हजुर। धन्यवाद बहिनीलाई, माउन्टेन टेलिभिजनको सबै सम्पूर्ण टिमलाई र मलाई सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई यो साथको लागि यहाँहरूको साथमा फेरि ऊर्जाशील समय लिएर कुनै न कुनै माध्यमबाट आउन सकौँ। हवस् त, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सामना पहाड शिक्षा सेवाबाट उहाँ युवा तथा खेलकुद मन्त्रालयको शाखा अधिकृतमा अहिले कार्यरत हुनुहुन्छ तथा उहाँ साहित्यकार पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले कस्तो छ त नेपाली साहित्यको पछिल्लो अवस्था र देश सङ्घीयतामा जाँदा जाँदै उहाँ शिक्षा र खेलकुद क्षेत्रमा पनि काम गरिरहनु भएकोले गर्दाखेरि आगामी दिनमा अब हामी देशमा आर्थिक रूपान्तरणको कुरा लिएर अगाडि बढेका छौँ, देशलाई समृद्ध बनाउने कुरा लिएर अगाडि बढेका छौँ। अब हामी कसरी अगाडि जान सक्छौँ? एउटा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरिरहँदाखेरि यसमा महिलाको भूमिका छ, धेरै मानिसहरूको भूमिका छ। एउटा नेपालीहरूलाई सचेत गर्नका लागि साहित्यको भूमिका के हुन सक्छ, यिनै विषयवस्तुमा रहेर आज हामीले माउन्टेन संवाद सञ्चालन गर्यौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। भोलि फेरि नयाँ पात्रका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।